36,000 चाहिँ घर भाडा एक वर्षभरिको र अनि 1200 चाहिँ अनि बत्तीको पैसा। अनि उहाँको नाम चाहिँ शुभ नाम चाहिँ सोनाम दन्डुक मुगुम है। उहाँ चाहिँ हाल अमेरिकामा हुनुहुन्छ। उहाँ
यी ठुलो नानी 10 क्लास पढुन्जेलसम्मको लागि र यो नानी पनि 10 क्लास पढुन्जेलको लागि चाहिँ यो लगभग 7-8 वर्ष कति हुन्छ त्यो समयसम्मको लागि चाहिँ यसको लागि कपी, कलम, किताब, ड्रेस, ब्याग, स्कुलमा पढ्नको लागि के के आवश्यकता हुन्छ त्यो चाहिँ गरिदिन्छु म। अब
हजुर।
अनि उहाँको $100 नानीको लागि त्यो पेन्सिल, अब यसो कपडाहरू तिहारको लागि स्टेसनरी कुनै आइटम किन्नको लागि भनेर पठाउनु भएको छ।
मेरो छोरीको, सानो छोरीको चोइस हो यो सबै सामानहरू। हाम्रो म हिजो किन्न गएको थिएँ होइन। यो ब्याग यो ठुलो नानीको लागि होइन, यो चाहिँ सानोको नानीको लागि।
टोटल अमाउन्ट 7129 रुपैयाँ।
र उहाँले भन्नुभएको छ कन्टिन्यू फेरि पनि सहयोग गर्छु म, बिस्तारै बिस्तारै रेगुलरली गर्छु भनेर पठाउनु भएको छ। विशेष गरेर नानीको लुगाहरू, जुत्ताहरू अनि स्कुल ड्रेस र अन्य केही खर्च भए पनि।
7000।
हजुर, हस्,
धेरै धेरै धन्यवाद।
हुन्छ नानीहरूलाई।
छोरीलाई मैले छुरा ल्याइदिएको छु, रबर ल्याइदिएको छु, क्लिप ल्याइदिएको छु, काइँयो ल्याइदिएको छु, चाप ल्याइदिएको छु, हेयरब्यान्ड पनि ल्याइदिएको छु। ल
पठाउनु भएको छ 11,076 रुपियाँ हुँदो रहेछ यहाँ यसो ब्याङ्कको हिसाबले गर्दाखेरि।
र 3-3 महिना उहाँले मलाई फलोअप नगरे म आफै 3-3 महिना उहाँलाई फलोअप गर्छु। अब
यो उपचारको लागि उहाँलाई र यो बच्चालाई सहयोग होस् भनेर अनि 5100 रुपियाँ लिएर अनि म पनि आएको छु।
मबाट जति हुन्छ हजुरले मलाई निसङ्कोच मानी मलाई एक कल फोन गरिदिनुहोस्, म एउटा चाहिँ नि हजुरलाई जे जस्तो भए पनि म टक्राउन आउँछु।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
नमस्ते, मेरो नाम अर्चना पराजुली, म कक्षा 3 मा पढ्छु। मेरो दिदीको नाम हो श्रेषना पराजुली। मेरो मम्मीको नाम चाहिँ अम्बिका पराजुली। मेरो मम्मी बिरामी हुनुहुन्छ, त्यसैले म पानी बेच्न गएको। त्यो मात्र होइन, म पानी बेच्न गएको मेरो कपी कलम किन्नको लागि पनि म पानी बेच्न गएको हो। हजुरले जति सहयोग जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस् मेरो मम्मीको लागि।
मम्मीलाई के भएको छ?
मम्मीलाई मुटुको रोगी हुनुहुन्छ।
मेरो विदेशमा फ्रान्समा बस्ने एकजना नेपाली नागरिक हुनुहुन्छ छिरिङ भन्नेले, उहाँले मलाई चाहिँ मेसेन्जरमा एउटा यो बहिनीहरूको चाहिँ भिडियो सेन्ड गर्नुभएको थियो। त्यो भिडियो मैले राति हेरेँ अनि हेरेपछि मलाई पनि अलिकति यस्तो मनमा अलिकति नरमाइलो लाग्यो। अनि त्यसपछि चाहिँ मैले पनि फेसबुकमा त्यही भिडियो चाहिँ अपलोड गरेर अनि शनिबारको दिन म भेट्न जाँदैछु भने केही सामग्रीहरू लिएर अनि अस्ति शनिबार म नानीले भेट्न आएको थियो। अनि त्यही मार्फत चाहिँ त्यो पछि चाहिँ मेरो एकजना फेरि गाउँकै दाई हुनुहुन्छ, उहाँ चाहिँ हाल अमेरिकामा हुनुहुन्छ, सोनाम भन्ने। उहाँले चाहिँ के भन्नुभयो भने एक वर्षको चाहिँ घरको भाडा चाहिँ उहाँ तिर्दिनु भन्नुभएछ। अनि त्यही हिसाब पैसा चाहिँ मेरो नाममा पठाउनु भयो। अनि त्यही हिसाबले आज त्यो पैसा म यहाँ पुऱ्याउन आएको। एक वर्ष घर भाडा र अनि यो बत्तीको चाहिँ नानीहरूले भनेअनुसार चाहिँ महिनाको 100 रुपियाँ तिर्नुपर्छ अरे। त्यो बत्तीको 100 र अनि घरको 3000 दरले तिर्नुपर्छ भनेको थियो।
बत्तीको 100 छुट्टै। हजुर।
त्यही हिसाबले चाहिँ उहाँले त्यही पैसा पठाउनु भयो। अनि त्यो पैसा म अहिले लिएर यहाँ उहाँहरूसम्म पुऱ्याउन आएको।
त्यो पैसा चाहिँ
हजुर, उहाँ चाहिँ यहाँ पैसा चाहिँ 37,200 छ। 36,000 चाहिँ घर भाडा एक वर्षभरिको र अनि 1200 चाहिँ अनि बत्तीको पैसा। अनि उहाँको नाम चाहिँ शुभ नाम चाहिँ सोनाम दन्डुक मुगुम है। उहाँ चाहिँ हाल अमेरिकामा हुनुहुन्छ। उहाँको पहिले चाहिँ उहाँ मुगु जिल्लाको निवासी हुनुहुन्छ, मुगु जिल्ला मुगु गाउँको। अहिले चाहिँ हाल उहाँ चाहिँ अमेरिकामा व्यवसाय गरेर बस्नुभएको छ। अनि उहाँ चाहिँ हाम्रै गाउँले दाइ हो। उहाँले चाहिँ मलाई सम्पर्क गरेर अनि दिनु भनेको थियो। अस्ति नानीलाई भेटेर यहीँ चोकमा भेटेको थियो। अनि त्यही अनुसारले चाहिँ उहाँले अहिले 32,000 3, 4, 5, 6,
भिडियो।
हजुर, हस्,
धेरै धेरै धन्यवाद।
हुन्छ। नानीहरूलाई राम्रोसँग पढाउनु होला। अनि चाहिँ नानीहरूलाई चाहिँ अब यस्तै कामहरूबाट मात्र उ भएर भएन होइन, चाहिँ पढाइलाई कन्टिन्यू गर्नु होला। अनि बेला बखतमा चाहिँ यस्तो केही सहयोगहरू हामीले चाहिँ उ भयो भने चाहिँ हामी सम्भव भयो भने चाहिँ फेरि फेरि आउँछौँ।
है, दुःख नमान्नु होला। अब सबैको जिन्दगीमा आफ्नो कर्मको फल भोग्नुपर्छ, कसैले के गरेको हुन्छ, कसैले के गरेको, पूर्वजन्मको कर्म हामीलाई थाहा छैन होइन। अब त्यस कारणले गर्दा अब कसैले कस्तो आपत हुन्छ, कसैले के हुन्छ, त्यही पनि अब दुःख चाहिँ नमान्नु, अब सबैको एउटै हुँदैन होइन। त्यसैले चाहिँ हामीले चाहिँ यसरी चाहिँ अब एक अर्काको दुःखलाई चाहिँ होइन अलिकति साथ दिने गऱ्यो भने चाहिँ हल्का हुन्छ अनि सजिलो पनि हुन्छ। त्यही भएर चाहिँ नानीहरू चाहिँ बाट चाहिँ हामीले यसरी सम्पर्क भएको हो दिदी। अनि आफ्नो पनि राम्रो ख्याल गर्नु होला, अनि बहिनीहरूले पनि तपाईँको राम्रो ख्याल गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। हुन्छ ल, अनि त्यति भन्दै चाहिँ यहाँबाट बिदा हुन्छु।
हस्, सहयोगी मनसँगै अरू सहयोगी मनको पनि यहाँसम्म तपाईँले सहयोग लिएर आउनुभयो, तपाईँलाई पनि धन्यवाद व्यक्त गर्छु।
हस् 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 हस्, धन्यवाद। ल अब हामी जान्छौँ ल, हुन्छ।
अर्को दिदीहरू हुनु
हजुर नमस्कार, म चाहिँ नेत्र चापागाई, म चाहिँ यो ल्यापटप मोबाइलको काम गर्छु है। मेरो साथी अहिले युएसए टेक्सासमा बस्नुहुन्छ, टिका सुवेदी। उहाँको छोराले आरुण सुवेदी हो, 9 इयर्सको, नानीकै उमेर होला, र बाबु पनि 3 क्लासमा पढ्छन्। अनि त्यो तपाईँहरूको गर्दाखेरि भिडियो हेरेपछि सहयोग गर्न मन लाग्यो भनेर ड्याडीलाई भनेपछि उहाँले मलाई कल गरेर अनि उहाँको $100 नानीको लागि त्यो पेन्सिल, अब यसो कपडाहरू तिहारको लागि स्टेसनरी कुनै आइटम किन्नको लागि भनेर पठाउनु भएको छ। त्यही मैले ह्यान्डओभर गरौँ भनेर खास आएको है। अब त्यो म उहाँलाई अब अरू मैले मेरो तर्फबाट गर्ने छँदैछ। यो चाहिँ अब उहाँकै एउटा साथी भनौँ न, त्यो पठाउनु भएको छ। 11,076 रुपियाँ हुँदो रहेछ यहाँ यसो ब्याङ्कको हिसाबले गर्दाखेरि।
बुच्चीको हातमा हस्तान्तरण गर्दा पनि हुन्छ।
होइन, 9 इयर्सको बाबु तिम्रै साथी भनौँ न, आरुण सुवेदीले युएसएबाट पठाउनु भएको हो। अब नानीले यसो युजफुल चिजमा प्रयोग गर्नु होला होइन। अब हामीले नै हाम्रो ठाउँबाट गर्ने सहयोगहरू गरौँला। आन्टीको बारेमा पनि धेरै कुराहरू बुझियो है।
मम्मीलाई दिनुहोस् नानु।
हस्, त्यही हो।
रकम होइन, उहाँले पठाउनु भएको रकम चाहिँ तपाईँहरूको अब उपचार गर्नु भनेर पठाउनु भएको छ र नानीको स्कुलको फी पनि भन्नुभएको छ है।
बच्चाको स्कुल
उहाँले पठाउनु भएको रहेछ, उहाँले जति सक्नुभयो आफ्नो गच्छे अनुसार। टोटल अमाउन्ट 7,129 रुपियाँ।
र उहाँले भन्नुभएको छ कन्टिन्यू फेरि पनि सहयोग गर्छु म, बिस्तारै बिस्तारै रेगुलरली गर्छु भनेर पठाउनु भएको छ। विशेष गरेर नानीको लुगाहरू, जुत्ताहरू अनि स्कुल ड्रेस र अन्य केही खर्च भए पनि गरिदिनु भनेर पठाउनु भएको छ।
7,000 ल
लाइभ गर्नु भन्नुभएको थियो, लाइभ गर्नु सकिनँ, मैले रेकर्डेड भिडियो पठाउँदैछु होइन।
है नानु, यो आफ्नो स्कुलको लागि के भन्न चाहनुहुन्छ कुवेतमा बस्ने दिदीलाई, दिपा दिदीलाई?
के भन्न चाहनुहुन्छ दिदीलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर के भन्नुहुन्छ?
टाढादेखिबाट मलाई सम्झिनु भयो, हजुरलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अर्को दाईहरू पनि आउनु।
र यतिखेर हाम्रो दिदीको उपचारको लागि चाहिँ सहयोग गर्न हामीसँग थुप्रै सहयोगी दाता, सहयोगी मनहरू यहाँ हामीसँग आइसक्नु भएको छ। उहाँहरूले के के सहयोग गर्दै हुनुहुन्छ, उहाँ कहाँबाट सहयोग गर्नुभयो, म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। यहाँको शुभ नाम?
मेरो राजु महर्जन, राजु मनोक्रान्ति।
राजु महर्जन। अनि यहाँको?
मेरो राजीलक्ष्मी श्रेष्ठ।
राजलक्ष्मी श्रेष्ठ है। कसरी थाहा पाउनुभयो? यो इन्टरभ्यू नै हेरेर थाहा पाउनु भएको थियो होला, कसरी चाहिँ सहयोग गर्नुपर्छ भनेर त्यो भावना आयो यहाँहरूमा?
यो चाहिँ मैले यो अस्ति 4-1 हप्ता भयो होला है, पावर मिडियाले सबभन्दा पहिला हालेको थियो। पावर मिडियाले हालेको बेलामा चाहिँ सुरुमा मैले हेरेको थिएँ र हेरेपछि नानीलाई भेट्न 2 दिन पछाडि आएँ। अनि 2 दिन पछाडि भेट्न आउँदाखेरि उहाँ नानीको चाहिँ के के सामान उसलाई चाहिन्छ पढ्नको लागि, स्पेसल चाहिँ मैले चाहिँ पैसाहरू भन्दा पनि उसको चाहिँ एउटा शिक्षाको लागि चाहिँ कति चाहिँ अब लाग्छ होइन सोध्न आएको थिएँ, त्यो अनुसारको चाहिँ मैले गर्दैछु अहिले। र अस्ति चाहिँ हाम्रो कुरा चाहिँ के नानीलाई चाहिँ लगभग 1 वर्षको लागि पुग्ने चाहिँ मैले कपी कलम किताब स्कुलको ड्रेसहरू अनि उसलाई जे भन्नु न एउटा शिक्षालाई के के चाहिन्छ स्कुल जानको लागि त्यो व्यवस्था गर्छु भन्ने मेरो प्रण थियो। अनि हिजो मैले म्यामलाई चाहिँ यहाँ कपडा नाप्न पठाएको थिएँ। नानी फेरि यति इमान्दारी, हेर्नुहोस् न, अब हामी यहाँ कपडा नाप्न आयौँ, कपडाको स्पोन्सर अरूले गरिसकेको रहेछ होइन। अनि उहाँले भन्नुभयो कपडा नाप्नु भइसकेको छ अङ्कल भनेर फोन गर्नुभयो मलाई। कति उसमा एउटा इमान्दारिता है, अरू त हुन्छ नि भएपछि चाहिँ सबै लिउँ भन्ने भएको कुरालाई छ अङ्कल भन्नु भने त्यसपछि आएर अनि मैले एउटा सोचेँ नानीको लागि लगभग अब अस्ति नै भनेको थिएँ मैले, यो मिडियामा एउटा चाहिँ आउँदा हाइलाइट हुँदाखेरि एउटा चर्चा परिचर्चा हुन्छ, त्यसलाई सहयोगको ओहिरो पनि लाग्छ, सबै कुरा हुन्छ। पछि फेरि गएपछि के हुन्छ, 4-5 महिना 1 वर्ष पछाडि फेरि बिस्तारै त्यही जुन थियो उसको पहिलाको दयनीय त्यही हुन्छ।
हजुर।
म चाहिँ त्यो नहोस् भन्नुको लागि उसको लागि लगभग यी ठुलो नानी 10 क्लास पढुन्जेलसम्मको लागि र यो नानी पनि 10 क्लास पढुन्जेलको लागि चाहिँ यो लगभग 7-8 वर्ष कति हुन्छ त्यो समयसम्मको लागि चाहिँ यसलाई कपी, कलम, किताब, ड्रेस, ब्याग, स्कुलमा पढ्नको लागि के के आवश्यकता हुन्छ त्यो चाहिँ गरिदिन्छु म अब।
हजुर हजुर, यहाँ देख्न पनि सक्छौँ हामीले कपीहरू ब्यागहरू लिएर पनि आउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी हामीसँग हजुर
र एउटा यति भन्दा भन्दै एउटा चाहिँ म के भने यति यो गर्नको लागि एउटा चाहिँ मेरो एउटा आफ्नो व्यक्तिगत मात्रै, पहिला त हामी दुईजना मात्रै आएको थियौँ, दुईजना मात्रै आयौँ, हेऱ्यौँ, देख्यौँ र एक वर्षलाई हामी गऱ्यौँ। पछि गएपछि फेरि घरमा गएर सोचेँ छोरीहरूले के भन्ने हो होइन, त्यो त हाम्रो एकल निर्णय थियो नि त। अनि छोरीहरूसँग पनि सल्लाह गर्ने, नानी यस्तो छ के गर्ने भने, मेरो एउटा छोरी विदेशमा छ होइन, उसँग सल्लाह गर्ने के गर्ने त भन्दाखेरि उसले भने एउटा हुन्छ ड्याडी, एउटा कसैको लागि चाहिँ हामीले सानो सानो एउटा सहयोग गरेर कसैको भविष्य बन्छ भने हामी किन पछाडि हट्ने त, गरौँ भनेर दुइटै छोरीले सल्लाह दियो मलाई र त्यो अनुसार चाहिँ मैले गरेछु। र यो मेरो छोरीको सानो छोरीको चोइस हो यो सबै सामानहरू र म हिजो किन्न गएको थिएँ होइन। यो ब्याग यो ठुलो नानीको लागि होइन, यो चाहिँ सानोको नानीको लागि, र यो ब्यागभित्र हामीले उसलाई चाहिने चाहिँ पेन्सिलहरू, पानीको बक्सहरू सबै व्यवस्था ल्याएको छ हामी, त्यो पानीको बट्टा होइन, अनि यो चाहिँ बक्स है, अनि यो लगभग उसलाई यो 6 महिना 6 महिना पुग्छ होला यो पेन्सिलहरू होइन। अनि यो चाहिँ ठुलो नानीको लागि चाहिँ उहाँले अस्ति मलाई जेल पेन भन्नुभएको थियो उहाँले, जेल पेन। अनि यो चाहिँ सार्पनर र कटर होइन। र अब यो चाहिँ यसको नानीको ब्याग भयो, यो ब्याग सबै यहाँ हालिदिउँ है,
पुरै पुरै चाहिने है, सबै एकैपल्ट लिएर हिँड्ने होइन मामुले।
यसलाई सबै यसलाई मम्मीको खर्चमा अनुसार यसमा चाहिँ हामीले चाहिँ जुत्ता, अनि जुत्ता चाहिँ हिजो के भयो भने दुईजना ल्याइदिनु भएको थियौँ, अनि उहाँ नानीले चाहिँ मेरो जुत्ता छ अङ्कल पर्दैन भन्नु उहाँले चाहिँ होइन, अनि मेरो जुत्ता छ पर्दैन भन्नु। र यो चाहिँ सक्स छ, मोजाहरू छन् होइन, यो व्हाइट मोजाहरू, त्यो चाहिँ जुत्ता छ यसमा चाहिँ होइन ठुलो नानीको लागि। अनि स्वेटर चाहिँ हामीले अब अर्डर गरेको छौँ, उसको नानीको चाहिँ स्वेटर चाहिँ अब तयार भइसकेको रहेछ, अर्डर गरेर 4-5 दिनमा म
सर स्वेटर पनि ए हजुरले नै अर्डर बिर्सेँ है।
स्वेटर मैले अब अरूले भने पनि पर्दैन भनिदिनुहोस् होइन, स्वेटर मैले अर्डर गरिसकेको छु है। अनि यो चाहिँ कपी यो नानीको लागि यो हाफ ग्रस छ। अब नानीलाई प्रति अब के गर्छु भने अब म चाहिँ अब अस्ति चाहिँ अब उहाँले चाहिँ होइन म एक्लै छु भन्ने राख्नुभएको थियो। अब म चाहिँ नानीहरूलाई एउटा गार्जेनको रूपमा चाहिँ एउटा, किनभने म पनि शिक्षक हो, म शिक्षक भएको नाताले बुझ्दछु, नानीको स्कुलमा जान्छु, म स्कुलको नानीहरूको बारेमा एकपल्ट बुझ्छु र उहाँको 3-3 महिना उहाँले मलाई फलोअप नगरे म आफै 3-3 महिना उहाँलाई फलोअप गर्छु। अब 3-3 महिना उहाँलाई फलोअप गरेर स्कुलमा नानी कस्तो छ के छ सब बुझेर उहाँहरूलाई चाहिँ अब के पढ्नको लागि अरू चाहिँ सक्दिनँ म होइन, पढ्न शिक्षाको लागि चाहिँ उहाँलाई चाहिने किताब, कपी, कलम, स्टेसनरी हरेक आइटम, ड्रेस, ब्यागहरू चाहिँ म आफै फलोअप गरेर उहाँलाई चाहिँ गरिदिन्छु। र उहाँले पनि मलाई चाहिँ अब केही आवश्यक पऱ्यो भने एउटा चाहिँ नानीको एउटा गार्जेनको नाताले पनि मलाई चाहिँ भन्दा हुन्छ होइन ढुक्कसँग। अब हामी किन अब हामी सबैजना अब हामी त एउटै परिवार भइसक्यौँ कि अब होइन, एउटै परिवार भइसक्यौँ है।
हस्, धन्यवाद।
एकदम मान्छे धेरै भयो,
र यतिखेर दिदीको सहयोगको लागि पुनः अर्को सहयोगी दाता हुनुहुन्छ, यहाँको शुभ नाम?
हजुर, मेरो हरि भण्डारी।
हरि भण्डारी। अनि दिदीको
हजुर,
मेरो गङ्गा भण्डारी।
गङ्गा भण्डारी है।
हजुर हजुर।
चाहिँ तपाईँहरूले के के सहयोग गर्दै हुनुहुन्छ आज नानीलाई चाहिँ?
अब के के सहयोग भन्दा पनि मैले चाहिँ अब हिजो बेलुका मात्रै थाहा पाएँ।
हजुर।
पहिला त मैले पावर न्युज टिभीबाट थाहा पाएँ, त्यसपछि यो रङ्गिन टेलिभिजनबाट पनि थाहा पाएँ। अनि त्यो हेरिसकेपछि अलिकति मनमा चाहिँ विचलन मलाई चाहिँ भयो। यस्तो दर्दनाक एउटा चाहिँ नि होइन, अब उहाँको अब श्रीमान बित्नु भएर छ, यस्तो कलिलो यस्तो पैसा, यही सहरको मेरो छोरा छ, पैसा चिन्दैन अहिले होइन, तर यो नानीले यसरी कमाएर जब परिवार पाल्नुपर्ने, आफू पालिनुपर्ने यस्तो अवस्थामा यो देखेपछि चाहिँ नि अनि साह्रै मन अलिकति मेरो खायो।
पैसा गन्नु भयो कि कस्तो मजाले पानी बेचेर।
अनि त्यही सिलसिलामा अनि अब कति मैले जे सक्छु त्यो चाहन्छु, सात्वाना हो मेरो होइन, तर नेपालमा यस्ता पनि छन्, सहयोगी दाताहरू थुप्रै छन्, दिदीभाइ दिदीबहिनी आमा बुवाहरू सबै हुनुहुन्छ होइन, उहाँ एक्लो हुनुहुन्न, सबै छौँ हामी सबै। यो अहिले त अब यो मिडियाको चाहिँ नि एउटा जेनेरेसनमा चाहिँ नि हामीले चाहिँ नि काहीँ केही त्यस्तो चाहिँ नि अबको दिनमा चाहिँ उहाँले पानी पनि बेच्नु पर्दैन हैन। अब सकिन्छ भने बरु एउटा अब उहाँसँग स्वीकृति लिएर हुन्छ, कसरी हुन्छ के हुन्छ, अब पढाउने हरेक कुराहरू मैले के गर्न सक्छु त्यो म गर्छु हैन। तर यही हो, तर त्यही हो विचलितमा मिडियाहरूमा चाहिँ मैले जुन देखेँ र त्यही भएर म चाहिँ नि एउटा सानो मेरो चाहिँ नि सहयोग लिएर म यहाँ आएँ। र मेरो आफ्नो पसल छ, मेरो आफ्नो पसलको सामान अलिकति लिएर आएको छु र बाहिरबाट अलिकति किनेर पनि लिएर आएको छु। त्यो चाहिँ म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु हैन। छोरा त छोरी तिमी अलिक पर बसिदियो त। यो छोरीलाई मैले चुरा ल्याइदिएको छु, रबर ल्याइदिएको छु, क्लिप ल्याइदिएको छु, काइँयो ल्याइदिएको छु, चाप ल्याइदिएको छु, हेयरब्यान्ड पनि ल्याइदिएको छु ल, यसमा छ। अनि छोरीलाई मैले स्याम्पू ल्याइदिएको छु हैन, अनि साबुन ल्याइदिएको छु, मन्जन ब्रस पनि ल्याइदिएको छु है। अनि यो छोरीलाई एउटा क्रिम ल्याइदिएको छु है। अनि मैले चिपस्टिक पनि ल्याइदिएको छु है, ग्लिसरिन पनि ल्याइदिएको छु विन्टरमा है। अनि मैले एउटा तेल पनि ल्याइदिएको छु, हेयर ओइल है। अनि यो चाहिँ नि यसमा चिनी एउटा छ, 3 पोका तेल छ, 3 पोका दाल छ, अनि यो लुगा धुने साबुन र भाँडा धुने साबुन छ यसमा है, यहाँ छ ल। अनि एक बोरा हजुरलाई मैले चामल ल्याइदिएको छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हस्, अब इन्टरभ्यूमा हेरेकै हो होइन, अब त्यही कुरा कोट्याएर पनि हुँदैन, तर मेरो चाहिँ नि चाहना एउटा छ, चाँडै शीघ्र लाभ होस् होइन। काहीँ केही त्यस्तो चाहिँ नि औषधिको अभावमा हजुरले छटपटिन नपरोस्। म मेरो नम्बर म यहाँ दिएर जान्छु, मेरो भिजिटिङ कार्ड छ, म यहाँ छोडेर जान्छु। कुनै पनि बेला हजुरलाई जहाँ साह्रो गाह्रो पर्छ त्यति बेला मलाई एकचोटि सम्झिदिनु होला, म आफै यहाँ हजुरलाई चाहिँ नि एउटा चाहिँ उ गर्न आउँछु र जति जे जस्तो सहयोग मेरो गर्न सक्छु मैले, म हजुरलाई त्यो टक्राउँछु। यो मेरो बाचा हो। र म कुनै पनि त्यो हुन त म पहिला पनिदेखि हरेक कुराहरूमा अघि बढेकै हो सहयोगको कुरामा चाहिँ, तर मलाई योबाट चाहिँ अलिकति विचलित म आफू भएँ र मैले त्यही कारणले हजुरलाई मैले भनेको छु, मबाट जति हुन्छ हजुरले मलाई निसङ्कोच मानी मलाई एक कल फोन गरिदिनुहोस्, म एउटा चाहिँ नि हजुरलाई जे जस्तो भए पनि म टक्राउन आउँछु यहीँ होइन। अब आगामी दिन त हजुरलाई अब छोरी पनि अब पानी बेच्नु पर्दैन छोरीलाई है। छोरी जुन बेला यता हेर छोरी, जुन बेला होइन हजुरलाई गाह्रो पर्छ, साह्रो पर्छ, काहीँ केही कुरा पैसामा होस् हरेक कुरामा होस्, मलाई एउटा अभिभावक एउटा अङ्कल सम्झेर मलाई एक कल फोन गरिदिनु। हुन त म पनि कहिलेकाहीँ अब एक एक महिना, 2 महिना, 3 महिना, 6 महिना जस्तो जे भए पनि म एउटा रेगुलर आइरहन्छु हजुरहरूलाई होइन, के कस्तो छ हालखबर बुझ्न, त्यही हो होइन। दुःखमा चाहिँ नि अब मैले पनि अलिकति सहयोग गरेको छु र गरौँला पनि भविष्यमा पनि, यही भन्न चाहन्छु छोरीलाई।
के भन्नुहुन्छ नानु अङ्कललाई?
के भन्ने अङ्कललाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
दिदीले केही भन्न सक्नुहुन्छ?
अहिले यतिखेर मलाई आपत परेको बेला, गर्न नसकेको बेला, यस्तो महँगी कालमा कहाँ कहाँदेखि भनौँ न आफ्नै घर परिवार पाल्न गाह्रो हुने बेलामा यस्तो महँगी छ जेसुकै पनि, यस्तो बेलामा मलाई सम्झेर यतिका सहयोग गर्नुभएको छ। कसैले स्टेसनरी गर्नुभएको छ, कसैले आर्थिक सहयोग गर्नुभएको छ, कसैले के गर्नुभएको छ। उहाँहरू सबैलाई मेरो हृदयदेखि भनौँ, अब म बोल्न त जान्दिनँ, हृदयदेखि शुभकामना। उहाँहरूको पनि फलोस् फुलोस्, राम्रो होस् भन्न चाहन्छु। धन्यवाद।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्।
सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।